दर्शकवृन्द, कुलमान घिसिङ र बालेन बीच भेटवार्ता, के के भयो कुराकानी, यसबारे पुरै जानकारी। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्धको रिट हेर्दा हेर्दैमा यो सरकार मैले र माधव कुमार नेपालले रातभर सहमति गरेर बनेको हो भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। केपी शर्मा ओलीको आरोप, सिंहदरबारमा बुख्याचालाई लगेर टाँसियो भन्दै केपी शर्मा ओलीले यस्तो भने। चिकित्सा शिक्षामा सरकारको सकारात्मक कदम, पीजीमा निजीको सिट घटाएर सरकारीको बढाइयो। एमालेको 11औं राष्ट्रिय महाधिवेशन उपाध्यक्ष विष्णु पौडेलको निर्वाचन क्षेत्रमा स्वस्थ लोकतान्त्रिक अभ्यासले दिएको सन्देश। हायत होटलको क्यासिनो तोडफोड र नगद चोरीमा संलग्न दुईजना ठाउँको ठाउँ पक्राउ। रवि लामिछानेलाई अन्याय भएको छ, न्याय दिनुपर्छ भन्दै पूर्व आइजी विश्वराज पोखरेल। र सर्वोच्चलाई राष्ट्रपतिको जवाफ, केपी शर्मा ओलीले उपयुक्त निकास दिन भनेका थिए, त्यो परिस्थितिमा अरू विकल्प थिएन भन्दै राष्ट्रपतिले यस्तो भने। अब सुन्नुहोस् पुरा समाचार। दर्शकवृन्द, तपाईहरुमा सदाको दिन जस्तै गरी आज पनि हामी महत्त्वपूर्ण खबरहरूको जानकारी लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला र खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले बढीभन्दा बढी सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन शाह बीच भेटवार्ता भएको छ। उज्यालो पार्टी नेपालका संरक्षक समेत रहेका कुलमान घिसिङ र बालेन बीच आइतबार बेलुका भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। मन्त्री कुलमान घिसिङले बालेनसँगको तस्बिर साझा गर्दै देश बनाउने अभियानमा आफूहरू सँगै रहेको उल्लेख गरेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन र समसामयिक राजनीतिक विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा आज अन्तरिम आदेशबारे निर्णय नआउने भएको छ। रिटमाथि बहस बाँकी रहेकोले हेर्दा हेर्दैमा राखिएको सर्वोच्च अदालतले जनाएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को महत्त्वपूर्ण खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकभर गम्भीर राष्ट्रिय सङ्कटमा रहेकोले त्यसबाट मुक्त गर्नुपर्ने बताएका छन्। पोखरा चिप्ले ढुङ्गामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले देशको राष्ट्रिय स्वाधीनता र सुरक्षा कमजोर बन्दै गएकोले सम्पूर्ण देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरू एकजुट हुनलाई अत्यावश्यक रहेको उनले बताएका छन्। प्रचण्डले एमाले र काङ्ग्रेसका दुई तिहाईबाट जनताले के हासिल गर्न सके भन्ने प्रश्न उठाउँदै काङ्ग्रेस एमालेका कारण राष्ट्र सङ्कटमा फसेको समेत टिप्पणी गरे। हामीले राष्ट्र झन्डै धरापमा पुगेको देख्यौँ। सरकारमा हुँदा भ्रष्टाचार विरुद्ध लड्न खोज्यौँ, तर सरकारबाट हटाइयो। भ्रष्टाचार विरुद्ध लड्न पनि दिएनन्। हामीलाई भ्रष्टाचार र राष्ट्रिय स्वाधीनताका लागि लड्न शक्ति पुगेन, प्रचण्डले भने। उनले सुरु गरिएको एकता अभियान चुनाव जित्ने उद्देश्यका लागि मात्र नभई राष्ट्रको रक्षा, स्वाधीनता, संरक्षण र समृद्धिको आधार निर्माणका लागि भएको स्पष्ट पारे। चुनाव त हामी जित्छौँ जित्छौँ, तर राष्ट्र बचाउन जनताको राष्ट्रिय आवश्यकता अनिवार्य छ, प्रचण्डले भने। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुख्याचालाई सरकारको नेतृत्व गर्न दिएको आरोप लगाएका छन्। उनले संविधान र लोकतन्त्र भएको देशमा निर्वाचित जनप्रतिनिधिले मात्रै देश चलाउनु पर्नेमा बुख्याचालाई लगेर सिंहदरबारमा टाँसिदिएको बताए। सब्जी बारीमा त ठिकै थियो, तर निर्वाचित जनप्रतिनिधिहरू लखेटिनु पर्ने अनि बुख्याचाहरू चाहिँ सिंहदरबारमा प्रश्न गर्दै केपी शर्मा ओलीले भने, बुख्याचा कहिले निर्वाचित हुँदैनन्। सिंहदरबार बुख्याचा टाँगिदिने ठाउँ पनि होइन। संसद पुनर्स्थापना हुँदा देश नै बर्बाद हुन्छ भन्नेहरूलाई पनि उनले कडा जवाब दिए। देश अप्ठ्यारो स्थितिमा छ, देशमा लोकतन्त्र फर्काउँ, असंवैधानिक काम हुन नदिनका लागि संसद पुनर्स्थापना गरौँ।
भन्दा बर्बाद हुन्छ रे। लोकतन्त्र भनेको नराम्रो कुरा हो, अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरे। यस्तै दर्शकवृन्द, चिकित्सा शिक्षाको पोस्ट ग्रेजुएट त पीजीमा सिट खुम्च्याएर निजी कलेजलाई धेरै सिट दिने विगत सरकारको चलखेललाई नागरिक सरकारले उल्ट्याइदिएको छ। अघिल्लो सरकारले गत वर्ष निजी मेडिकल कलेजलाई 1041 सिट दिएको सरकारीमा 795 मात्रै राखेकोमा अहिलेको सरकारले निजीमा 999 कायम गरी सरकारीमा 1030 सिट पुर्याएको हो। Post graduate MD, MS, nursing लगायतमा विशेष चिकित्सक बन्नको लागि अध्ययन गर्ने स्नातकोत्तर तहको शिक्षा हो। सरकारी मेडिकल कलेजमा छात्रवृत्तिका लागि नाम निकालेर तोकिएको कोटामा निशुल्क अध्ययन गर्न पाइन्छ। तर निजी मेडिकल कलेजमा यही कोर्स गर्न 22,85,000 लाग्छ। पीजी गर्दा कलेजमा पढ्दै अस्पतालमा काम गर्न पाइन्छ। यस बापत सरकारी र निजी दुवै कलेजले मासिक 48,730 रुपियाँ दिनुपर्छ। यसअघि निजीले सरकारी भन्दा निकै कम दिएकोले पीजी चिकित्सकहरूले सडकमै आएर आन्दोलन समेत गरेका थिए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि हिजो सम्पन्न भएको प्रतिनिधिहरूको निर्वाचनमा उपाध्यक्ष विष्णु पौडेलको निर्वाचन क्षेत्र रहेको रूपन्देही 2 मा स्वस्थ एवं लोकतान्त्रिक अभ्यास अवलम्बन गरिएको छ। सबै आकांक्षीहरूलाई सहमतिको नाममा पूर्ववत समयपछि निर्वाचनको कार्यतालिका प्रकाशन गरेर निर्वाचन प्रक्रियामा गएपछि धेरै पार्टी सदस्यले अपनत्व गरेको जनाएका छन्। मतदाताले व्यक्तिको योग्यता, योगदान, निष्ठा, इमान्दारितालाई निर्वाचनको मुख्य आधार बनाएको र निर्वाचनबाट आफ्ना प्रतिनिधि छान्न पाएको मतदाता समेत रहेका विश्लेषक ऋषि आजादले जनाएका छन्। यो निर्वाचनबाट गोपाल राणा, वासुदेव घिमिरे, राजु गुरुङ, तेजेन्द्र केसी, बाबुराम भट्टराई, कुमार थापा, ज्ञानु केसी, कल्पना थापा, विमला श्रेष्ठ र बालकृष्ण पाण्डे प्रतिस्पर्धाद्वारा निर्वाचित भएका छन्। जिल्ला स्तरको निर्वाचन क्षेत्रबाट सोही निर्वाचन क्षेत्रका एकराज विश्वकर्मा र बाबुराम विश्वकर्मा निर्विरोध निर्वाचित भएका छन्। जसअनुसार बाहुन छेत्री 4 जना, बाहुन 2 जना, छेत्री 2 जना, जनजाति 5 जना, मगर 3 जना, गुरुङ 1 जना, नेवार 1 जना, महिला 3 जना, 40 वर्ष मुनिको युवा 1 जना र दलित 2 जना निर्वाचित भएका छन्। प्रतिनिधिहरूको अनुहारमा निर्वाचन क्षेत्रको सामाजिक बनोट प्रतिबिम्बित भएको र लोकतान्त्रिक अभ्यास सबैले चित्त बुझाएको एमाले लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कँडेलले जनाए। बुटवल क्षेत्रमा भएको निर्वाचनले जित्नेलाई पनि सम्मान भएको र जित्न नसक्नेलाई पनि सहज ढङ्गले स्वीकार गराएको छ। मलाई यस्तो निर्वाचनले कसैलाई ऐद गर्दैन भन्ने लाग्छ, उनले भने। यस्तै दर्शक महानुभावहरू, हायत होटलको क्यासिनो तोडफोड र नगद चोरीमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ 6 बौद्ध बस्ने 42 वर्षका सेठी भन्ने दावा शेर्पा, बुढानीलकण्ठ 12 बस्ने 29 वर्षका रने भन्ने रञ्जित खड्का रहेका छन्। उनीहरूमाथि चोरी तथा डाका सम्बन्धी कसुर र आपराधिक उपद्रव गर्न नहुने कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाल प्रहरीका पूर्व आइजी विश्वराज पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि अन्याय भएको बताएका छन्। रवि लामिछानेको देश बनाउने हुटुटी बुझेर आफू पार्टी प्रवेश गरेको समेत बताएका छन्। उनले जेनजी आन्दोलनको बेला ठूला दलका नेताहरू सबै दुलो पसेको बेला रवि लामिछानेलाई नक्खु कारागारबाट सडकमा ल्याएका जनताले काँधमा बोकेको भन्दै उनीप्रति अन्य जनता जस्तै ठूलो विश्वास देखेर पार्टीमा आएको बताए। पोखरेलले 29 वर्षे प्रहरी सेवामा इमान्दार भएर काम गरेको भन्दै पार्टीमा पनि जिम्मेवारी अनुसारको काम इमान्दारीपूर्वक गर्ने प्रतिबद्धता व्यक्त गरे। नैराश्यता अन्त्य गर्दै एकदम इमान्दार व्यक्तिहरूको शक्ति एक ठाउँमा जोडिनु जरुरी छ, उनले भने। देश परिवर्तन गर्नु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट मात्रै सम्भव छ, उनले भनेका छन्। यस्तै दर्शकवृन्द, संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले 22 गतेलाई तारिक दिएको छ।
यसको कम्तीमा एक हप्तापछि मात्रै सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई अगाडि बढ्नेछ। यसअघि प्रारम्भिक सुनवाई गर्दै विपक्षीहरूसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको थियो। लिखित जवाफ पेश भइसकेकोले छिटोमा पुस 2 गतेबाट सुनवाई अगाडि बढ्ने सम्भावना रहेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। यो मुद्दामा बुधबार बस्ने संवैधानिक इजलासले सुनवाई अगाडि बढाउनेछ। यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानल वाइबीके अनलाइन खबरलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।